नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको साप्ताहिक कार्यक्रम खेलकुद गतिविधिमा यहाँलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता शिला शाही। साताभरिका खेलसँग सम्बन्धित गतिविधिलाई यस कार्यक्रममा समेट्ने गर्दछौँ। खेलकुदको कुरा गर्दा नेपालमा साताभरि नै गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका कुराहरू चर्चामा रहेका छन् भने U20 साफमा नेपालको असफलता, खेलाडी सम्मान लगायतका विषयमा पनि चर्चित रहेका थिए। भारतमा आयोजना भएको साफ U20 साफ च्याम्पियनसिपमा सहभागी भई बिहिबार नेपाली युवा टोली स्वदेश फर्किएको छ। आयोजक भारतसँगै नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाएको प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको हो।
भारतमा आयोजना भएको साफ अन्डर 20 च्याम्पियनसिपमा सहभागी भई बिहिबार नेपाली युवा टोली स्वदेश फर्किएको छ। आयोजक भारतसँगै नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाएको प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको हो। प्रतियोगितामा 4 खेल खेलेको नेपालले 2 खेलमा जित, 1 खेलमा हार र 1 खेल बराबरी खेलेको थियो। उपाधिको लक्ष्यसहित भारत प्रस्थान गरेको टोलीले सुरुवाती 2 खेलमा राम्रो प्रदर्शन गरे पनि बाँकी 2 टोलीसँग अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भएको थियो। कोरोनाका कारण उमेर समूहका खेल प्रभावित हुँदा खेलाडी खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिएको थियो। सुरुवाती 2 खेलमा सुखद नतिजा निकाल्दा तारिफ पाएका प्रशिक्षक मेघराज केसीले भारतसँगको हारपछि आलोचित भएका थिए। बिहिबार स्वदेश फर्किएका प्रशिक्षक केसीले तेस्रो खेलमा भारतसँग पराजयले दक्षिण एसियामा नेपाली टोलीको मेहनत नपुगेको स्वीकार गरे। केसीले मेहनतका बावजुद पनि नतिजा अपेक्षा अनुसारको हात नलाग्दा आफू निकै दुखित भएको पनि बताएका छन्।
जुन प्रकारले हामीले दुईटा म्याच खेलेर चाहिँ नेपाली फुटबललाई चाहिँ हामीले जुन कमब्याक गराउने कोसिस गरेका थियौँ, यो धेरै समय फुटबल एकदम ब्याक भइरहेको अवस्थामा पनि नेपाली फुटबल चाहिँ त्यति पछाडि परेको छैन है भनेर गरिरहेको थियौँ। तर हामीलाई थर्ड म्याचले गर्दा चाहिँ अझै हाम्रो चाहिँ साउथ एसियन लेभलमा पनि अझै हाम्रो मेहनत र लगानी पुगेको छैन भन्ने फिल चाहिँ भयो होइन। तर यसमा चाहिँ म एउटै कुरा के भन्न चाहन्छु भने अहिलेको हाम्रो खेलाडीहरूले मेहनत पनि धेरै नै गरेको थियो, हामी सक्षम पनि थियौँ होइन। र अरू कुरा सबै कुरा आफूले सोचेको जस्तो नै हुन्छ। र मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्सको कुरा गर्ने हो भने पनि मैले चाहिँ यो मेरो फुटबलको लामो फुटबल क्यारियरमा दुईचोटि चाहिँ मलाई फुटबलमा म किन लाग्यो होला जस्तो फिल भएको थियो। एउटा जोर्डनसँग हामीले 9-0 को हार बेहोर्दा र अस्ति अब इन्डियासँगको पनि, किनकि यो टिमको लेभल र त्यो चाहिँ पक्कै पनि त्यो थिएन होइन।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सरकारवालासँग पर्याप्त छलफल बिना नै ऐन निर्माण हुँदा कार्यान्वयनमा समस्या उत्पन्न भइरहेको बताउनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एसएनजेएफ को एकाडेमीद्वारा बुधबार आयोजित स्पोर्ट्स डायलगको पहिलो श्रृङ्खलामा सदस्य सचिव घिसिङले सो प्रतिक्रिया दिनुभएको थियो।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सरोकारवालाहरूसँग पर्याप्त छलफल बिना नै ऐन निर्माण हुँदा कार्यान्वयनमा समस्या उत्पन्न भइरहेको बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको एनएसजेएफ एकाडेमीद्वारा बुधबार आयोजित स्पोर्ट्स डायलगको पहिलो श्रृङ्खलामा सदस्य सचिव घिसिङले सो प्रतिक्रिया दिएका हुन्। त्रिपुरेश्वर स्थित मञ्चमा आयोजित उक्त कार्यक्रममा सदस्य सचिव घिसिङले ऐन निर्माण गर्दा प्रदेशले केन्द्रको ऐन अनुसरण नगर्नाले थप जटिलता उत्पन्न भइरहेको बताएका छन्।
ऐन कसले बनाउँछ? सदनले बनाउँछ, संसदले बनाउँछ, हैन? नियमावली कसले बनाउँछ? मन्त्री परिषदले बनाउँछ। भनेपछि म के हो भन्यो भने ऐन र नियम कार्यान्वयन गर्ने निकाय हो।
कार्यान्वयन गराउने निकाय।
बनाउने निकायले कार्यान्वयन गर्नका निमित्त कति जटिल छ, कति सरल छ भन्ने कुरालाई नेपालको सन्दर्भमा त्यति धेरै सम्बन्धित स्टेक होल्डरसँग अन्तर्क्रिया गरेर छलफल गरेर बनाएको देख्दिनँ। त्यसका कारणले पनि समस्याहरू पैदा भएकै छ। यो खेलकुदमा मात्र होइन, यो खेलकुदमा मात्र होइन, यो अन्ततिर पनि त्यस्तो देख्छु म।
कानुनी जटिलता त हुन्छ नि त। अब
कार्यान्वयन गर्ने नियमावली खेलकुदको सम्बन्धित छ, अब बनाउँछ, बन्छ, छलफल गर्छ, कहाँ हो थाहा नहुने यस्तो स्थिति जो हुँदै आइराखेको छ, यसले पनि समस्या पैदा भएको छ। यो सबै सिङ्गो देशमा यसले ध्यान आकर्षण गर्नु हुनुपर्ने विषय हो यो। जहाँसम्म चाहिँ अब यहीँ अहिले हेऱ्यो भने जस्तै हामीले के भनेको छ भने राष्ट्रिय सङ्घ हुनका निमित्त हाम्रो खेलकुद विकास ऐन 2077 ले 4वटा प्रदेश, एउटा प्रदेशमा 5वटा जिल्ला भनेको छ। अब प्रदेशहरूले आफ्नै ऐन बनाउन पाइन्छ, यही भनिएको छ।
हजुर।
भनेपछि उहाँले के ऐन बनाउनु भएको छ भने 5वटा प्रदेश जिल्ला त मान्यो एउटा प्रदेश हुनलाई, तर एउटा जिल्ला हुनलाई यतिवटा क्लब हुनुपर्छ, यतिवटा स्थानीय तह हुनुपर्छ भनेर फेरि उहाँले थपिदिनु भएको छ। यो थप्न उहाँलाई छुट छ कि छैन यसको व्याख्या मैले गर्न सक्दिनँ, तर एउटा सेटमा हैन सोचिएको भए राम्रो हुने थियो। अब यो प्रदेशको पनि सार्वभौम संसदलाई मैले भन्ने कुरा त भएन हैन, उहाँले पनि केन्द्रको खेलकुदको ऐन जो सार्वभौम अधिकार सम्पन्न संसदै हो, जनप्रतिनिधिहरूको सबभन्दा सर्वोच्च निकाय, त्यसले बनाएको ऐनसँग एउटा मिल्ने गरी बनाइदिनु भए हुन्थ्यो।
खेलकुद क्षेत्रबाट राष्ट्रका लागि पदक दिलाएका विभिन्न विधाका सात खेलाडीलाई बिहिबार सर्वकालीन सम्मान गरिएको छ। खेलकुदको अनलाइन पोर्टल हाम्रो खेलकुद.कमले आफ्नो 7औं वार्षिकोत्सवमा नेपाली खेलकुदबाट राष्ट्रका लागि विभिन्न कालखण्डमा पदक दिलाएका खेलाडीलाई एक कार्यक्रमको आयोजना गरेर सम्मान गरेको थियो।
खेलकुदको क्षेत्रबाट राष्ट्रका लागि पदक दिलाएका विभिन्न विभिन्न विधाका सात खेलाडीलाई बिहिबार सर्वकालीन सम्मान गरिएको छ। खेलकुदको अनलाइन पोर्टल हाम्रो खेलकुद.कमले आफ्नो 7औं वार्षिक उत्सवको अवसरमा नेपाली खेलकुदबाट राष्ट्रका लागि विभिन्न कालखण्डमा पदक दिलाएका खेलाडीलाई एक कार्यक्रमको आयोजना गरेर सम्मान गरेको हो। ललितपुरमा आयोजना भएको कार्यक्रममा देशका लागि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने धावक जितबहादुर केसी, दक्षिण एसियाली खेलकुद सागका कीर्तिमानी धावक वैकुण्ठ मानन्धर, सागमा खेलाडी र प्रशिक्षकका रूपमा स्वर्ण पदक विजेता फुटबलका राजु काजी शाक्य, ओलम्पिकमा छनौट चरण पार गर्ने पहिलो ओलम्पियन तेक्वान्दोकी सङ्गिना वैद्य, सागमा लगातार 4 स्वर्ण पदक विजेता तेक्वान्दोका दीपक विष्ट, नेपाली क्रिकेट पूर्व कप्तान पारस खड्का र सागको एकै संस्करणमा सर्वाधिक 4 स्वर्ण पदक विजेता पौडीकी गौरीका सिंहलाई सम्मान गरिएको थियो। सर्वकालीन सम्मानबाट सम्मानित भएका सातै खेलाडीले नगद 25,000 रुपैयाँ सहित सम्मानपत्र प्राप्त गरेका छन्।
गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले 50,000 रुपैयाँ पुरस्कार पाउने भएका छन्। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषदको 113औं बैठकले राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 50,000 रुपैयाँ पुरस्कार दिने निर्णय गरेको हो।
गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले 50,000 रुपैयाँ पुरस्कार पाउने भएका छन्। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषदको 113औं बैठकले राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 50,000 रुपैयाँ पुरस्कार दिने निर्णय गरेको हो। पोखरामा असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने खेलकुदमा सो पुरस्कार दिने राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिएका छन्। बैठकले प्रतियोगिताको एकल प्रतिस्पर्धामा स्वर्ण पदक विजेता खेलाडीलाई नगद 25,000, टिम इभेन्टमा स्वर्ण विजेतालाई 15,000 पुरस्कार दिने समेत निर्णय गरेको छ। बैठकले आर्थिक वर्ष 2079-80 को वार्षिक योजना, कार्यक्रम तथा बजेट समेत पारित गरेको छ। त्यसैगरी बैठकले अर्को व्यवस्था नभएसम्मका लागि विभिन्न जिल्लामा रहेका कर्मचारी प्रदेश खेलकुद मातहत रहने गरी काम गराउने निर्णय पनि गरेको छ। त्यस्तै खेलाडी तथा अफिसियललाई दैनिक 2,000 भत्ता दिने, प्रदेश छनौटका लागि आवश्यक बजेट उपलब्ध गराउने, सम्बन्धित जिल्ला तथा प्रदेश खेलाडीहरूले मात्र सम्बन्धित टिममा सहभागी हुनुपर्ने लगायतका निर्णय पनि गरेको बैठकले निर्णय गरेको छ। प्रदेश तथा विभागीय टिमहरूले भदौ 15 गतेसम्म खेलाडीको संख्या र 25 गतेसम्म नाम दर्ता गराउन समेत निर्देशन गरेको छ। प्रत्येक टिमबाट खेलाडी महिला 339 र पुरुष 659 कोटा निर्धारण गरिएको छ।
राष्ट्रिय खेलकुद परिषदमा आउनुपर्ने केही निकायका प्रतिनिधिहरू हामीले छिटै नै ल्याउनु पर्ने अवस्था छ। ओलम्पिकको प्रतिनिधि, पारा ओलम्पिकको प्रतिनिधि, विश्वविद्यालयबाट आउने प्रतिनिधि आउन बाँकी नै छ। र त्यसपछि खास गरी राष्ट्रिय खेलकुद परिषदकै एकजना सदस्य जसको खेलकुदमा त्यति धेरै महत्त्वपूर्ण भूमिका पनि छँदैछ, तर पनि न्याय निरूपणको हिसाबले उहाँको जुन मुद्दा छ, हरि खड्काजीको मुद्दा, त्यो मुद्दाको पक्षमा हेर्दाखेरि उहाँले गलत गरेको भन्ने अदालतले उहाँलाई दोषी करार गरिसकेको अवस्था पनि छ। त्यस अवस्थामा दोषी करार गरिसकेपछि स्वत उहाँ यो पदमा नरहेको अवस्था विद्यमान छँदैछ। यद्यपि यी यावत कुराहरू हुँदाहुँदै पनि अहिले परिषद पूर्ण छ। हामीले बुझ्नुपर्छ परिषदले पूर्ण आकार ग्रहण गरेको छ।
भदौ 22 गते हुने नेपाल भलिबल संघको निर्वाचनका लागि उपाध्यक्ष निरोज मास्केले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
आगामी भदौको 22 गते हुने नेपाल भलिबल संघको निर्वाचनका लागि उपाध्यक्ष निरोज मास्केले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। मास्केले मंगलबार एक कार्यक्रमका बीच चुनावी प्रतिबद्धतासहित औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेकी हुन्। वर्तमान कार्य समितिमा उपाध्यक्ष रहेकी मास्केले नेपाली भलिबलको सुशासन, जनसहभागिता र व्यावसायिकता आजको आवश्यकता भन्ने नारासहित अध्यक्ष पदका लागि उम्मेदवारी दिने बताएका छन्। मास्केले भलिबललाई विस्तार र विकास गर्दै राष्ट्रिय रूपमा व्यापकता दिने एकमात्र लक्ष्य रहेको बताएकी छन्।
भलिबल खेल सम्बन्ध सबै पक्षको संस्थागत क्षमता विकास र व्यावसायिकरणका लागि नयाँ सोचसहित क्रियाशील हुन आवश्यक छ। यसका लागि नवीन अवधारणा, रणनीति, कार्यक्रम र कार्ययोजना बनाएर प्रतिबद्धताका साथ संकल्पित लक्ष्यमा समर्पित हुँदै योगदान दिनुपर्ने मेरो समय आएको महसुस गरेको छु। 2033 सालमा स्थापना भएको नेपाल भलिबल सङ्घमा पहिलो महिला अध्यक्षको उम्मेदवारका रूपमा यहाँहरूमा आफूलाई प्रस्तुत गर्दै सबैको साथ सहयोग प्राप्त गरी इमान्दारिताका साथ विश्व भलिबलमा नेपाली भलिबलको प्रतिस्पर्धा पहिचान निर्माणका लागि लगनशील हुँदै सङ्घको केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिहरूलाई सशक्त र प्रभावकारी रूपमा परिचालन गर्न विश्वास दिलाउन चाहन्छु। भलिबल सङ्घको आबद्धताको इतिहासमा यहाँहरूले प्रदान गरेको साथ, सहयोग र हौसलाले मलाई अध्यक्षको भूमिका सफल रूपमा निर्वाह गर्न सक्छु भन्ने आँट र विश्वास प्राप्त भएको छ। यही आँट र विश्वासको आधारमा मैले नेपाल भलिबल सङ्घको केन्द्रीय समितिको अध्यक्षको रूपमा उम्मेदवार बन्ने घोषणा गरेको छु।
साफ महिला च्याम्पियनसिपका लागि प्रशिक्षणमा मुख्य प्रशिक्षकका कुमार थापाले नेपाली टोलीलाई 35 खेलाडीमा झारेका छन्। नेपालमा आयोजना हुन लागेको प्रतियोगिताका लागि मंगलबार 58 खेलाडीबाट 35 खेलाडीको टोली बनाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
साफ महिला च्याम्पियनसिपका लागि प्रशिक्षणमा मुख्य प्रशिक्षक कुमार थापाले नेपाली टोलीलाई 35 खेलाडीमा झारेका छन्। नेपालमा आयोजना हुन लागेको प्रतियोगिताका लागि मंगलबार 58 खेलाडीबाट 35 खेलाडीको टोली बनाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। ललितपुर स्थित एन्फा मुख्यालयमा जारी प्रशिक्षणबाट प्रशिक्षक थापाले 23 खेलाडीलाई हटाएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिपमा नेपालले उद्घाटन खेल खेल्ने तालिका रहेको छ। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालसँगै समूह बीमा भुटान र श्रीलङ्का छन्। यस्तै समूह एमा साबिक विजेता भारत, बङ्गलादेश, मालदिप्स र पाकिस्तान रहेका छन्। नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। समूह चरणको खेलपछि समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको पाँचौं संस्करण सन् 2019मा विराटनगरमा आयोजना भएको थियो। उक्त संस्करणमा फाइनल यात्रा तय गरेको नेपालले भारतलाई नतिजा सुम्पिँदा नेपाल उपविजेतामा खुम्चिनु परेको थियो। नेपालले 5 मध्ये 4 संस्करणको फाइनलमा स्थान बनाए पनि चारैपटक भारतसँग पराजित हुँदै आएको छ। भारतले 5वटै संस्करणको उपाधि जितेको छ। उता बङ्गलादेश चौथो संस्करणको उपविजेता हो।
दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदु दासानायकले राजीनामा दिएपछि अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन भएको छ। नेपाल क्रिकेट संघ क्यान प्रशिक्षकको खोजीमा रहेको छ। तत्काल कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अन्यल नै रहेको छ।
दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदु दासानायकले राजीनामा दिएपछि अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाल क्रिकेट संघ क्यान प्रशिक्षकको खोजीमा छ। तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अन्यल नै छ। खेलसँगै प्रशिक्षकको प्रशिक्षण अवधिमा पनि अस्थिरता देखिन थालेको छ। प्रशिक्षक खोज्न ढिलो भएको भन्दै आलोचना पनि सुरु भइरहेको अवस्थामा क्यानले नियुक्तिका लागि प्रारम्भिक कार्य थालेको बताएको छ। राष्ट्रिय क्रिकेट टोलीमा गुट उपगुट र विवाद भएको अवस्थामा दोस्रो पटक नेपाली टोली सम्हाल्न आएका प्रशिक्षक पुबुदुले 7 महिनापछि राजीनामा दिएका थिए। उनको राजीनामासँगै अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाली टोलीको अस्थिर प्रदर्शनसँगै प्रशिक्षकको कार्यकाल पनि अस्थिर हुन थालेको छ। पहिलो कार्यकालमा नेपाली क्रिकेटलाई सफलताको उचाइमा पुर्याएका प्रशिक्षक पुबुदुबाट सोही अपेक्षाका साथ दोस्रो पटक नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेको थियो। तर पुबुदुमाथिको भरोसा उनको राजीनामासँगै सकियो। टोलीबाट स्थिर प्रदर्शनको अपेक्षा राखिए पनि त्यो हुन सकेन। टोलीको प्रदर्शन ठिक उल्टो हुँदै गयो। विश्व क्रिकेट लिग 2 को भ्रमणमा नेपाली टोलीले उपलब्धि निकाल्न सकेन। अपेक्षा गरिएका खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन् र स्वदेश फर्किएपछि पुबुदुले राजीनामाको घोषणा गरे। राजीनामा दिन आयोजित कार्यक्रममा पुबुदुले टोलीमा गुट उपगुट भएको संकेत छोडेका छन्। पुबुदुको बहिर्गमनसँगै क्यान अहिले नयाँ प्रशिक्षकको खोजीमा रहेको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले बताएका छन्। क्यानले विदेशी प्रशिक्षकहरूसँग सम्पर्क गरिरहेको र राम्रो प्रशिक्षक छिट्टै नियुक्ति गर्ने मल्लले जानकारी दिए। प्रशिक्षक नियुक्तिका लागि आन्तरिक प्रक्रियाबाट अगाडि बढेको र कठिन अवस्थामा रहेको नेपाली क्रिकेट सम्हाल्न सक्ने प्रशिक्षकको खोजीमा रहेको मल्लको भनाइ छ। क्यानको सम्पर्कमा विश्वका नाम चलेका प्रशिक्षक पनि रहेको उनले बताएका छन्।
आन्तरिक प्रोसेस हुन्छ हेर्नुहोस् होइन, सूचनै निकाल्नुपर्छ भन्ने पनि हुन्न होइन, ननिकालेर पनि ल्याउन सकिन्छ होइन। हामीले खोज्ने भनेको बेस्ट कोच खोज्ने हो होइन, जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छौँ पर्फर्मेन्स वाइज, त्यसलाई चाहिँ राम्रो बनाउन सक्ने त्यस किसिमको कोच चाहिँ हामीले खोजिरहेको छौँ। विश्वको नाम चलेको प्रख्यात अब एकदम सेलिब्रेटी स्टेटसको कोचहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। तर आज एज अ होल हामीले हेर्दा काम गर्न सक्ने, टिमलाई बिल्डअप गर्न सक्ने, समय दिन सक्ने, त्यो सबै हेर्नुपर्छ होइन। नाम मात्र हेरेर हुन्न, काम, उसको मूल्याङ्कन, उसले पास्टमा कहाँ कति काम गरेको छ, त्यो सबै चिज हामीले चाहिँ सम्भावना खोजिरहेको छौँ होइन। हामी त्यो प्रक्रियामै छौँ। एकदमै चाँडो चाहिँ अब नेपाल टिमले चाहिँ कोच पाउँछ होइन। त्यसको लागि चाहिँ हामीले चारैतिर सम्भावनाहरू खोतलिरहेको छौँ, खोजिरहेको छौँ। तपाईँहरूले चाँडै नै गुड न्युज सुन्नुहुन्छ।
हवस् त, यिनै खेलकुद गतिविधिसँगै कार्यक्रम खेलकुद गतिविधि अहिलेलाई यति नै। आगामी हप्ता अन्य खेल गतिविधिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म शिला शाहीलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।